बक्स चाहिँ यस्तो आउँदो रहेछ साथीभाइहरू हैन, यस्तो छ त हेरौँ है त। अब यो ब्याग भयो, चाहिँ हाल्ने ब्याग भयो, यसरी खोलेर यसरी उग्रियो। अनि यहाँ यो 10 ग्राम भनेको चाहिँ यति मात्र हुन्छ, सानो हुँदो रहेछ। अनि यो म्याग्नेटिक क्लिप हो। अनि hello guys, welcome back again. के छ नयाँ नौलो हालखबर? आज पनि फेरि मैले आज चाहिँ अनबक्सिङ भिडियो लिएर आइसकेको छु हैन। क्यामेरा मात्र राम्रो भएर पनि हुँदैन रहेछ, भोइस पनि राम्रो हुनुपर्ने रहेछ। त्यही भएर अब मेरो भोइस त त्यति साह्रो राम्रो छैन, त्यही पनि आज चाहिँ मैले यो DJI mic mini एमाजोनबाट मगाएको थिएँ हैन। यसको रिभ्यूहरू हेर्दा पनि ठिकै थियो। आज कस्तो हुन्छ त यसको म अनबक्सिङ गर्न गइरहेको छु, हेर्नु है अन्तिमसम्म। अनि मन पर्यो भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, मेरो सानो प्रयास हो। ल अनबक्सिङ गरौँ है त। सुरुमा यसलाई भनेको यसरी बक्स चाहिँ यस्तो आउँदो रहेछ साथीभाइहरू हैन, यस्तो हुन्छ, DJI लेखा हुँदो रहेछ। यहाँभित्र चाहिँ के के इन्क्लुडेड छ यो सबै, यो चाहिँ सामानहरू भयो, यहाँ चाहिँ फिचर्सहरू भयो। यसको 10 ग्राम भयो, लाइट वेट रहेछ। अनि high quality audio with stable transmission, 48 आवर्सम्म यसको ब्याट्री ब्याकअप, अनि 2 level active noise cancelling, अनि automatic limit to prevent auto clipping. धेरै ठुलो आवाज छ भने यसले आफै नै मिनिमाइज गर्दो रहेछ। अब यसको भनेको कतापट्टिबाट हुँदो रहेछ भने let's see है त। मैले पनि यो अहिलेसम्म किनेको थिइनँ। यताबाट खोल्ने रहेछ यसरी। अब यसको बक्सभित्र के चाहिँ हुँदो रहेछ त, यसरी आउँदो रहेछ यो प्लास्टिकमा। अनि यो यसलाई अनऱ्याप गरौँ है। अनि यसरी सर खोलियो। अब यसमा DJI लेखा हुँदो रहेछ। अनि यो ब्याग पनि दिएको हुँदो रहेछ क्या यिनीहरूले। सट्टै ब्याग खोलियो। अनि ब्यागभित्र के के हुँदो रहेछ त हेरौँ है त। अब यो ब्याग भयो, चाहिँ हाल्ने ब्याग भयो। अनि यहाँ रहेछ यसको यो के भन्छ यसलाई, रिसिभर अनि यो चार्जिङ केस भन्दो रहेछ। यसको चार्जिङ केस चाहिँ यसरी सर र मैले खोल्न आँटेँ। चार्जिङ केसमा चाहिँ यो बिना पनि मगाउन पाइयो। यसरी यहाँ प्रेस टु अनलक भनेको हुँदो रहेछ, यसरी अनलक गर्दा पनि पाइयो अहिले एकछिनमा। अनि यो यसरी खोल्दा पनि ए यहाँ रहेछ निकाल्ने, यसरी खोलेर यसरी उग्रियो, यस्तो हुँदो रहेछ भित्र। यो चाहिँ चार्ज कति छ यो चार्जिङ केसमा देखायो होइन। अनि यहाँ यो 10 ग्राम भनेको चाहिँ यति मात्र हुन्छ, सानो हुँदो रहेछ। अनि यो म्याग्नेटिक क्लिप हो, अनि यसरी म्याग्नेटिक क्लिप हुन्छ, यसरी ट्याक्क यो अडाउन पाइयो। यो भनेको चाहिँ ट्रान्समिटर, अनि यसरी कतिसम्म नोइज क्यान्सलेसन गर्ने हो होइन, यसरी मिलाएर गर्न पाइँदो रहेछ। अनि यो भयो। अब कतिको चाहिँ पुरानो एप्पल हुन्छ अथवा अहिले मात्र USB-C निकालेको छ। अब USB-C छैन भने पनि, पोर्ट छैन भने पनि यो युज गर्न पाइँदो रहेछ। अनि यो भयो अर्को, यो पनि माइक भयो, दुईटा माइक दिएको हुन्छ। यहाँ लिङ्क अनलिङ्क गर्ने पावर बटन। अनि यसमा चाहिँ अब विन्डबाट चाहिँ बचाउनको लागि चाहिँ यस्तो चारवटा दिएको हुँदो रहेछ क्या क्लिपहरू, एउटा दुईटा तिनवटा चारवटा। अनि यति नै हो आउने भनेको चाहिँ। यसको प्राइस भनेको चाहिँ $169 परेको थियो मलाई, इन्क्लुडिङ ट्याक्स होइन। अनि यहाँ छ यिनीहरूले केबलहरू पनि दिएको हुँदो रहेछ। यो चाहिँ अब यो क्यामेरामा कनेक्ट गर्ने होला। अनि यो चाहिँ चार्जिङ केबल, अनि यसरी दिएको हुन्छ, यसरी चार्ज गर्नुपर्ने हुँदो रहेछ, USB-C नै हुन्छ। अनि यति नै हो अब $169 होइन। अनि यो ब्याग दिएको हुँदो रहेछ एक्स्ट्रा। अनि ब्यागभित्र अनि यसरी हेर्नु, ब्याग राम्रै वाटरप्रुफ होला ब्याग। अनि यो कनेक्टेड भयो। अनि चार्ज गर्न मन लाग्यो अथवा यो क्लिप भनेको चाहिँ अब कस्तो यसरी क्लिप कतापट्टिबाट गर्छ होला क्या यिनीहरूले, यहाँ हुन्छ कि कता हुन्छ होइन, यसरी हुन्छ। अब यो मलाई थाहा भएन, यो हेर्नै पर्ने हुन्छ यिनीहरूको। यस्तै यस्तै रहेछ साथीभाइहरू होइन। अब भोइस अलिक गतिलो राम्रो आउँछ। ए यतापट्टिबाट आउँदो रहेछ, एकछिन है, यसको हेर्नै पर्ने हुन्छ। अनि भोइस कस्तो आउँदो रहेछ अब हेरौँ है त। अब हामी न्युयोर्क जाने प्लान गरिरहेछौँ, अनि न्युयोर्क जाँदाखेरि अब let's see कस्तो आउँदो रहेछ, कस्तो लाग्यो त भिडियो होइन। अब म डिजेआई माइक युज गरेर चाहिँ भिडियोहरू बनाउँछु। यो चार्जिङ केस भयो, यसलाई पनि चार्ज गर्न मिल्छ। अनि चार्ज गर्ने पोर्ट चाहिँ यहाँ छ, यसरी सट्टा हाल्ने बित्तिकै चार्ज हुन्छ। यति नै हो यसको मेड इन चाइना भयो। अब यो डिजेआईको हो। अब तपाईँहरूले माइकहरू पनि किन्नु भएको छ होला। ल धेरै बोलिनँ, यति नै हो आजको लागि। DJI mic unboxing, mic mini unboxing थियो। अब भोइस सहित भिडियो पनि राम्रो आउँछ। सी you the guys. अब यसको म्यानुअल पनि छ होइन, म्यानुअल अब त्यस्तो केही बिग डिल खालको केही पनि छैन म्यानुअलमा। अब भोइस कस्तो आउँदो रहेछ त, अबदेखि म चाहिँ त्यसरी बनाउँछु। यो स्टिकर्स दिएको होला यो डिजेआईको। अनि यस्तो केही त छैन, यो स्टिकर भयो, स्टिकर हो, यो स्टिकर हुन्छ। अनि यो म्यानुअल भयो चाइनिज लेटरमा। अनि यो पनि क्विक स्टार्ट म्यानुअल भन्ने छ, कसरी गर्ने फोनमा क्यामेरामा के हो कसो हो भन्ने छ। यति नै हो त गाइस। ल अब आजको भिडियो यतिसम्म छ। अब म बोलेर मजाले फ्रेङ्कली अब न्युयोर्क जाँदा कस्तो हुन्छ के हुन्छ म सबै कुरो डिटेल रूपमा बनाउला विथ the voice, राम्रो भोइस आउँछ नि त अब। ल लाइक कमेन्ट सब्सक्राइब पनि गर्नु होला। See you guys for the next time. Bye bye, take care.